छ भने आउनुहोस्, welcome छ तपाईँलाई, मसँग बस्नुहोस्। आइन्दा मबाट यस्तो गल्ती पनि हुँदैन, म गल्ती पनि गर्दिनँ। तर मलाई मसँग तपाईँलाई बस्न मन छैन भने पनि प्लिज डिभोर्स दिनुहोस्, मलाई आजाद भएर हिँड्न दिनुहोस्, होइन? किनभने भोलि केही भयो भने डिभोर्स नहुँदाखेरि डिभोर्स दिन चाहेको मैले म इन्जोय गरेर रमाइलो गरेर बोयफ्रेन्ड बनाएर अर्को बिहा गरेर हिँड्छु भनेर होइन, म पनि एउटा कोही पनि छैन है जिन्दगीमा भनेर ढुक्कको मनले हिँड्न सकौँ नि। आज डिभोर्स नहुँदा केही पऱ्यो भने म उहाँलाई फोन गर्छु, उहाँ जति नबोले नफोन गरेँ ए छोरी। हिमेश नेउपानेजीलाई चाहिँ म धेरै माया गर्छु। हिमेश नेउपानेजीसँग मैले आज कुरा पनि गरेँ, के हो भन्नु त, जिन्दगी के चल्नुहुन्छ, यही जग्गामा बस्ने हो तपाईँ, बस्नु, राम्ररी बस्नु, वेल स्टाफ मलाई चाहिँदैन, म आफ्नो गरेर खान्छु, मलाई धन सम्पत्ति कुनै लोभ छैन, कसम। बस्ने हो तपाईँ, बस्नु, बस्नुहुन्छ भने राम्ररी बस्नु, होइन? हुँदै नभएको त्यो जस्तो के बस्नुहुन्छ, काम गर्नु, सुतेर खान कसैलाई नै पुग्दैन, होइन? सुतेर खान कसैलाई पनि पुग्दैन। हेर्नु, जति मिलियनियर्स ट्रिलियनर्स तपाईँहरू जे भए पनि सुतेर खानुभयो भने त्यो सम्पत्ति सकिन्छ, सबैलाई काम गर्नै पर्छ। नमस्ते, welcome back to mega केसीको युट्युब च्यानलमा हजुरहरू सबैलाई नमस्ते है वान्स अगेन। अनि तपाईँहरूलाई थाहा छ अस्ति यहाँ विषयवस्तु अब हिमेश सरको यता अलिकति लफडा, अनि त्यसपछि त्यो लफडाहरू देखिसकेपछि तपाईँले चाहिँ मलाई चाहिँ तिमी यहाँ भिडियो बनाएर नबस, एकचोटि भेट्न जाऊ भन्नुभएको थियो। यस्तो हो क्या, म के भन्न चाहन्छु भने मैले भेटे पनि तपाईँहरूले भन्ने नराम्रै हो, मैले नभेटे पनि तपाईँहरूले भन्ने नराम्रै हो मलाई, किनभने म तपाईँहरूको नजरमा कहिल्यै राम्रो पनि भइनँ, हुन पनि छैन। तर मलाई राम्रो नजरले हेर्ने पनि धेरैजना हुनुहुन्छ, मलाई थाहा छ। र तपाईँहरूले भन्दैमा फेरि म भेट्न आएको पनि होइन, म हिजो बेलुका पनि आएको हो है, किनभने जस्तो भए पनि माया गरेको मान्छे हो नि त, मेरो पो अधिकार छ त ऊमाथि, उसलाई कराउने, चिथर्ने, कोपार्ने भनेको मतलब मैले पिट्छु भने होइन कि, जे भने मेरो हक अधिकार छ, जे गरौँ, जस्तो भए पनि डिभोर्स भएको छैन, श्रीमान हो। अनि यो डिभोर्सको कुरा गर्दै गर्दा डिभोर्स चाहिँ हिमेशले मलाई दिन्न नै भन्नुहुन्छ कहिले पनि, फर्स्ट एन्ड लास्टै तै हो, म पेपरमा सरी डिभोर्स गरेर म डिभोर्सी हो भनेर मर्न चाहन्न भन्ने उहाँको त्योहरू छ, कुराहरू छ। अनि त्यही हो, उहाँको कुराहरू त्यस्तो छ डिभोर्सको कुरामा। र म यहाँनिर भेट्न आउँदाखेरि सबै कुरा ठिक छ, त्यस्तो केही नराम्रो केही पनि छैन, सबै कुरा सही सलामत। हिमेश सर कस्तो मान्छे कस्तो हुनुभएछ एकचोटि जानु भन्ने कुरा थियो नि त तपाईँहरूको, अनि सही सलामत सबै ठिक छ, त्यस्तो केही पनि छैन। म हिजो बेलुका पनि आएको हो, फेरि पनि भने, र अहिले पनि यहीँ छु, सही सलामत ठिक छ। बखत भाइ चाहिँ उता हाम्रोमा गएको रहेछ, किनभने बखत भाइको मोबाइल लिएर गएको थिएँ मैले हिजो। अनि बखत भाइ हाम्रोमा जानुभएछ उता, हामी सल्ना र म मोबाइल पुऱ्याउन यता आउने यता आएछौँ, अनि फरक भयो। र त्यही हो, अरू के कुरा गरौँ, अरू केही पनि छैन, यस्तै छ। धेरै सपना बुनेको थिएँ है मैले पनि, सायद हिमेश सरले पनि बुन्नु भएको थियो होला धेरै सपनाहरू, मलाई थाहा छैन। फेरि यहाँ पनि समस्या आउँछ, मैले हिमेश सर भन्दा पनि यहाँ धेरै समस्या आउँछ, मैले हिमेश नेउपाने तँ भन्दा पनि यहाँ धेरै समस्या आउँछ, मलाई थाहा छ होइन। त्यही भएर म के भन्छु भने हिमेश सर होइन, सधैँ एकचोटि झगडा गरेन सधैँभरि झगडा गर्नुपर्छ, डिसरेस्पेक्ट गरेर बोल्नै पर्छ भन्ने पनि छैन। त्यसैले चाहिँ म हिमेश सर भनेर सम्बोधन गर्न चाहेँ होइन। यस्तो हो क्या, चाहे के हो यो मलाई थाहा भएन, चाहे यो सायद यो दशाग्रह चल्यो चलेन यो त्यो मलाई केही पनि थाहा भएन। सपनाहरू धेरै बुनिराख्दाखेरि चाहिँ हामीले पनि आफै मेहनत गर्नुपर्छ होइन। बाबुआमाको सम्पत्ति भन्यो भने मेरो माइतीको सम्पत्ति नै छ नि यार, कुस्मा पर्वत जस्तो ठाउँमा मेरो भाइको नामको सम्पत्ति छैन। मेरो भाइ हराएको आज 12-15 वर्ष भयो, मेरो भाइको नामको सम्पत्ति छ नि कुस्मा पर्वतमा, त्यस्तो टुरिस्ट एरियामा होइन, त्यही बेची नि करोडौँ पैसा आउँछ, तर भाइको नाममा भएर बेच्न मिल्दैन। तर म गएर बस्न त मिल्छ नि त, टुरिस्ट एरिया हो, होटेलै गरेर बस्न पनि मिल्छ, रेस्टुरेन्ट खोलेर, लजहरू खोलेर। अनि होटेल रेस्टुरेन्ट लजहरू खोलेर बस्न पनि मिल्छ नि त, नमिल्ने भन्ने छैन नि त।
त्यही भएर यस्तो हो, मेरो माइतीको सम्पत्ति पनि छ भन्छु क्या म चाहिँ। हाम्रो मेरो माइतीको, मन्सा र मेरो बहिनीको पनि भनौँ न, अब बहिनी यहाँ नभए भएर मैले मेरो भन्न चाहेँ होइन। सम्पत्ति पनि छ, प्लस मैले पनि दुःख सुख गरेर काठमाडौँमा जोडेको छु होइन। अनि मलाई सम्पत्ति भन्ने कुराहरू यहाँ इधर उधर केही पनि लाग्दैन होइन। जति पनि मलाई आरोप प्रत्यारोप छन् सम्पत्तिको लागि, यो गर्यो त्यो गर्यो, केही छैन। हेर्नु, म भनेको यति स्वच्छ मनको मान्छे हो, त्यही भएर मलाई भगवान्ले जे भन्यो त्यही पुऱ्याइदिनु भएको छ होइन। म इख राख्ने, बिख निल्ने, सरी बिख इख, सरी what ever, बिख राख्ने इख राख्ने मान्छे भएको भए नि सायद म यहाँ भेट्न पनि आउँथिनँ होला। त्यस्तो भयो एउटा श्रीमानलाई जस्तो भयो नि होइन, हातबाट रगत आउने गरी ठेलमठेल भयो, पिटेको त म भन्दिनँ होइन। अनि त्यसपछि त्यस्तो हुँदाखेरि म यहाँ भेट्न पनि आउँथिनँ होला, म स्वार्थी हुन्थेँ होला होइन। म छुट्टेपछि पनि म तपाईँले के खानुभयो, के गर्नुभयो, भात खानुभयो, खाजा खानुभयो भन्दै दिनको 5 पटक फोन गर्थिनँ होला, मलाई फोन नगर्दा पनि होइन। श्रीमती रिसाउँदा त श्रीमानले फकाउँछ, म फकाउँथिनँ होला, गाला मसारी मसारी फकाउने थिइनँ होला मैले होइन। म चाहिँ के भन्न चाहन्छु भने यही कुरामा भगवान्ले देखाउँछन्, म गलत, हजुरहरूले मलाई जति गलत भने पनि म गलत छैन भने म गलत हुँदिनँ क्या। त्यो कुरामा भगवान्ले देखाउँछन् भनेर भन्छु क्या म। यदि गलत रहेछु भने त गलतै साबित होला एक न एक दिन होइन, तर म गलत छुइनँ भन्छु क्या मेरो मनले मनलाई। तपाईँ आफै सोच्नु न, एउटा छोरी मान्छे काठमाडौँको जस्तो ठाउँमा फ्ल्याट लिएर छोरीलाई भनेको जस्तो जिन्दगी दिएर होइन बसेको छु क्या म। हो, मलाई सबैले strong mom, strong mom, strong lady भन्नुहुन्छ। I accept it म, किनभने म स्ट्रङ छु नै मलाई भन्नुहुन्छ। मलाई पहिला लाग्दैन थियो, अहिले लाग्छ क्या। म स्ट्रङ श्रीमती पनि हो, म केही गर्छु भन्ने एउटा आइमै पनि हो, जोस जाँगर भएको बच्चैदेखि होइन। अर्को घरमा काम गरेँ, बच्चा बेलामा सुख कहिल्यै पनि पाइनँ, अर्को घरमा काम गरेँ, पढेँ, दुःख गरेँ, संस्थामा बसेँ होइन, धेरै गरेँ, तर म अहिले त इस्टाब्लिस छु नि त। अनि यति चाहिँ तपाईँहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ होइन। मैले कहिल्यै पनि कहिल्यै पनि हिमेश न्यौपानेजीको नराम्रो चाहेकै होइन। एउटा आजभन्दा 1 वर्ष अगाडि होइन, आवेगमा आएर घरको कुरा बाहिर ल्याउनु हो, मेरो गल्ती हो, म त्यसलाई एक्सेप्ट गर्छु। तर त्यही गल्ती स्वरूप बार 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 एउटा एन्जाइटीबाट जुधिरहेको आइमाईलाई होइन, एउटा सहाराको नाममा उसको छोरी मात्रै छ र एउटा एन्जाइटीबाट जुधिरहेको आइमाईलाई तैँ खराब, तैँले गरेर, तैँले गरेर, तैँले नै होस्, तैँले गरेर नराम्रो भएको भन्नु पनि गलत हो हेर्नु। किनभने मैले गरेर गलत भएको हो भने यहाँ त यो कुराहरू त, यो टर्चर त हामीलाई पहिल्यै 2-3 वर्ष यो टरो हालेदेखि नै टर्चर थियो नि त हामीलाई त। यो कुराहरू हामीले बाहिर ल्याएको थिएन र तपाईँले थाहा पाउनु भएन होइन। एउटा केटा मान्छेलाई कसैले पनि हेप्दैन क्या, एउटा छोरा मान्छेलाई कसैले पनि हेप्न सक्दैन। हेप्ने भनेको छोरी मान्छेलाई हो। आज मैले एक्लै बस्दा कति टर्चरहरू सहन परेको छ, कतिचोटि सिसी क्यामेराहरू मेरा घरका हेरिन्छन्, त्यो मलाई थाहा छ नि त। म एकछिन लेट हुँदाखेरि मेरो छोरी र सलिना, मेरो बहिनी, मेरो बच्चा, मेरो छोरो जे भने सलिना बोकेर हिँड्दाखेरि मेरो घरका सिसिटिभी क्यामेराहरू कति बजे आउँदा कसरी हेरिन्छन्, त्यो मैले भोगेको छु नि त। जताबाट पनि डोमिनेट हुने त, तल पर्ने त छोरी मान्छे हो नि त। मेरो बच्चा कति रिसाउँछ मसँग, सलिना जत्रो माइसा भएको भए पनि उसले त्यही गर्थ्यो होला, मेरो मम्मीलाई किन यस्तो भनेर उसले गर्थ्यो होला। सलिना कति रिसाउँछ होइन, को कसरी कहाँ मैले भन्न चाहिनँ होइन, ऊ कति रिसाउँछ क्या। अस्ति पनि फेस्टिभलको बेलामा घरबाट यसो निस्केर इन्जोय गरौँ न भनेर 9:30 9:45 निस्केर जान खोज्दाखेरि भनेका ती शब्दहरू सलिना रिसाई, मैले छोडिदेऊ छोरो, छोडिदेऊ, चुप लाएर बस, हिँड हिँड भित्र नबोल भनेर भने होइन। त्यही ठाउँमा मेरो छोरी भयो, मेरो छोरी पनि रिसाउँथ्यो होला। अहिले त सम्हाल्ने ऊ छ, जस्तो भयो नि ऊ छ नि त मलाई सम्हाल्ने। केही पऱ्यो होला, मैले उसले भनेको मैले टेर्दिनँ होला, त चुप लाग्न बच्चा भन्छु होला। हो, त्यो भन्न चाहन्छु। सधैँभरि मलाई नराम्रै देख्नुहुन्छ भने देख्नु होइन। अब म राम्रो हो भनेर तपाईँले राम्रो देख्ने, म नराम्रो हो भनेर नराम्रो देख्ने त हुँदै हुँदैन हेर्नु होइन। र हिमेश न्यौपानेजीलाई चाहिँ म धेरै माया गर्छु। हिमेश न्यौपानेजीसँग मैले आज कुरा पनि गरेँ, के हो भन्नु त, जिन्दगी के चल्नुहुन्छ, यही जग्गामा बस्ने हो तपाईँ, बस्नु, राम्ररी बस्नु, वेल स्टाफ मलाई चाहिँदैन, म आफ्नो गरेर खान्छु, मलाई धन सम्पत्ति कुनै लोभ छैन कसम।
बस्ने हो तपाईँ, बस्नुहुन्छ भने राम्ररी बस्नु, होइन? हुँदै नभएको त्यो जस्तो के बस्नुहुन्छ? काम गर्नु, सुतेर खान कसैलाई नै पुग्दैन, होइन? सुतेर खान कसैलाई पनि पुग्दैन। हेर्नु, जति मिलियनियर्स, ट्रिलियनर्स तपाईँहरू जे भए पनि सुतेर खानुभयो भने त्यो सम्पत्ति सकिन्छ, सबैलाई काम गर्नै पर्छ। मैले त्यो रूपमा सम्झाएँ उहाँलाई, होइन? मसँग बस्न छ भने आउनुहोस्, welcome छ तपाईँलाई, मसँग बस्नुहोस्। आइन्दा मबाट यस्तो गल्ती पनि हुँदैन, म गल्ती पनि गर्दिनँ। तर मसँग तपाईँलाई बस्न मन छैन भने पनि प्लिज डिभोर्स दिनुहोस्, मलाई आजाद भएर हिँड्न दिनुहोस्, होइन? किनभने भोलि केही भयो भने डिभोर्स नहुँदाखेरि डिभोर्स दिन चाहेको मैले म इन्जोय गरेर रमाइलो गरेर बोयफ्रेन्ड बनाएर अर्को बिहा गरेर हिँड्छु भनेर होइन। म पनि एउटा कोही पनि छैन है जिन्दगीमा भनेर ढुक्कको मनले हिँड्न सकौँ नि। आज डिभोर्स नहुँदा केही पऱ्यो भने म उहाँलाई फोन गर्छु, उहाँ जति नबोले नि नफोन गरे, ए छोरीलाई यस्तो भयो है, म बिरामी छु है भन्दै म उहाँलाई फोन गर्छु क्या मैले। किन आश छ नि त, डिभोर्स भएको छैन, श्रीमान हो भन्ने छ नि त, जति झगडा गरे पनि। त्यही भएर होइन, त्यही भएर म चाहिँ के भन्छु भने, के भने भने हिमेश सरलाई नि, बस्न छ भने आउनु, welcome छ, बस्नु, काम गर्नु, होपलेस डिप्रेस भएर केही पनि हुँदैन। बस्न छैन भने मलाई डिभोर्स दिनुहोस् भनेको उहाँको यति नै छ, म डिभोर्स पनि दिँदिनँ भन्नुहुन्छ, होइन? डिभोर्स नदिएर जहिले म उहाँमा आशावादी हुन्छु, उहाँले केही पनि नगर्ने, मलाई चाहिएको डिभोर्स नदिएपछि त एटलिस्ट सँगै नबसे पनि चाहिएको खण्डमा आएर केही गरिदिए, मेरो त कोही छैन, श्रीमानमै आश हुन्छ क्या। अनि ठुली भएपछि छोरीमा आश हुन्छ हेर्नु, अनि गरिदियोस् भन्ने हुन्छ नि त। अनि म कहाँ के गरौँ, अब घर बनाउने हो भने पनि यतै सर्नु पर्यो होइन, के गर्ने हो भने त केही डिसिजनै नदिएपछि मैले के गर्ने भन्नु त? कि त अब म लक्ष्मीको नजिक सर्नु पर्यो, एक न एकजना त हामीलाई चाहियो नि त, छोरी सानै छ होइन, सलनारमा काम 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 भनेर हिँड्नु परिरहेको हुन्छ। कि त लक्ष्मीको छेउमा सर्नु पर्यो, बिचरा लक्ष्मी बहिनी नि सधैँ सधैँ मसँग आइराख्न भ्याउँदैन, त्यत्रो टाढादेखि, उसको नि बच्चा छ, बच्चा हेर्नुपर्ने हुन्छ, उसले मलाई गरेको छ होइन, नगरेको होइन, तर उसको नि बच्चा हेर्नुपर्ने हुन्छ, धेरै कुराहरू छ नि त। त्यही भएर म के भन्छु भने कि त लक्ष्मीकोतिरै सर्नु पर्यो, कि त अब आउनु पर्यो। गल्ती कोबाट हुँदैन, मिस्टेक कोबाट हुँदैन, सबै प्राणी जब कि जीवित प्राणी भइसकेपछि गाई बस्तु, बाख्रा कुखुराबाट त अर्काको बारीमा गएर नखानुपर्ने सागपात खाइदियो भने त्यहाँ झगडा पर्न सक्छ भने हामी त मानव जाति हो क्या, हामीबाट पनि मिस्टेक हुन्छ, गल्ती हुन्छ, धेरै कुराहरू हुन्छ। तर म यति नै के भन्न चाहन्छु भने यहीँ कि आएर यहीँ बस्नु पर्यो भन्दा मलाई नसोध भन्नुहुन्छ होइन, मलाई नसोध, जे गर्न मन लाग्यो गर, अबदेखि तँलाई म ऊ पनि गर्दिनँ, वास्ता गर्दिनँ भन्नुहुन्छ। वास्ता त उहाँले कहिले पनि गर्नुभएको थिएन, गरेको मैले हो। अस्तिको भिडियो हाल्नु, मैले उहाँको दुःख देख्न नसक्नु हो नि त, मेरो बुढालाई यस्तो किन गरेको, पहिल्यैदेखि म भए बेला गर्दा त म कराउँथेँ बाझ्थेँ, तर म नभए बेला म हिजो बेलुका यहाँ कस्तो पागल भएर आएको थिएँ, कस्तो पागल भएर चिच्याइरहेको थिएँ, मेरो श्रीमानलाई यस्तो किन गर्यो, उस्तो किन गर्यो। श्रीमान भइसकेपछि मलाई पनि चित्त दुख्छ, मैले पो भन्न पाएँ, अरूले भन्न पाएँ त? पागल भएर यहाँ आएर कराइरहेको थिएँ, किन पिटेको भन्, धकेल धकेल गरेर रगत देख्दा मलाई देखिसकिनँ होइन। उहाँ भन्नुहुन्छ मसँग बस्दै नबस्ने रे, बस्नै चाहनुहुन्न रे, डिभोर्स पनि दिँदै नदिने रे, गर्ने के होइन? अलिकति डिप्रेस्ड हुनुहुन्छ, डिप्रेस भएको मान्छे झ्याप्पै केही गरिदिनु होला भोलि खन्नेर आउने त तपाईँहरूले पनि मलाई हो, उहाँको फ्यामिलीले पनि तैँले गरेर भन्ने हो। त्योभन्दा बेटर त बरु डिभोर्स दिएर बसे हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो। त्यति हो, किनभने मैले त मेरो छोरीको जिन्दगी सोचेर हिँड्नुपर्ने हुन्छ क्या, म बाहेक कोही छैन, पापा त यस्तै हो उहाँको, माइसाको पापा त होइन। त्यही भएर मैले छोरीको जिन्दगी सोच्नुपर्ने हुन्छ। भोलि धेरै कुराहरू छन्, म अझै पनि धेरै छन् बोल्नुपर्ने, बोलेर साध्य छैन, जति बोल्यो बोल्न आउँछ होइन। यदि भन्दै जिन्दगीमा कहाँसम्म जान्छु म आफै सो हेर्छु, म कहाँसम्म पुग्दो रहेछु। यति भन्दै सबैजनालाई thank you so much, bye bye, love you all.